वाला।
आजको टपिक भनेको चाहिँ C in, C out, input and output भयो, escape sequences, formatting, output, user interaction, यति पढ्ने है त। अब तिम्रो अब आज इनपुट लिन सिकौँ ल।
हुन्छ।
आयो भएन, यो त जहिले पनि लेख्ने ल।
हुन्छ।
यो यसलाई चाहिँ यस्तो गरौँ है, कन्ट्रोल यहाँनिर कतैपट्टि होइन, यहाँनिर बोइलर डट सिपिपी गरौँ है। यसो यो बोइलर प्लेट क्या हामी अरू हरेक टाइम यसलाई कपी गर्ने के, बुझ्यो?
कपी।
बोइलर प्लेट हो नि त
जर कुनै सर्टकट कि छैन, आफै आउँछ हाम्रो।
यो बनाउन त मिल्छ तर छोडिदियो अहिले हामीले आफैले सेट गर्न मिल्छ। जसरी हाम्रो सी प्लस प्लसमा सी आउटले के गर्छ, आउटपुट दिन्छ नि, त्यसरी नै हामीलाई इनपुट लिनको लागि चाहिँ हामीसँग के छ त,
हजुर। सिन।
सी इन छ। के छ
सिन।
हेरौँ है त। जस्तै म चाहिँ यस स्ट्रिङ नेम भनेर लेख्छु कि सी आउटमा चाहिँ इन्टर your name भने होइन, अनि यो नेम यसरी इनपुट लिने ल। सी इन भयो अनि यस्तो, अनि नेम भनेपछि के हुन्छ के हुन्छ थाहा छ? यो नेम भन्ने भेरिएबलमा चाहिँ के आएर बस्छ, युजरले हालेको कुरा चाहिँ त्यहाँ आएर बस्छ हो।
हजुर।
अब यसलाई यता हेर ल, अब यसलाई सजिलो छ। अब इन्टर your name भनेर यसरी आयो नि होइन, मैले यहाँनिर इन्ड अफ लाइन गरेको छैन हो, त्यही भएर मलाई यहाँनिर छेउमै लेख्ने अप्सन आयो, बुझ्यो?
हजुर। हजुर। हजुर।
मैले विशाल दिजाल लेखेपछि नेमको भ्यालु के भयो?
विशाल विशाल।
मैले यसलाई यो इनिसियलाइज गरेँ कि डिक्लेयर गरेँ कि डिक्लेयर एन्ड इनिसियलाइज के गरेँ हो? सो
हजुरले यसलाई रोक्नु है। डिक्लेयर इनिसियलाइज दुइटै गर्नु।
कहाँ गरेछु?
तर झुक्किन्छ क्या डिक्लेयर इनिसियलाइजमा।
इनिसियलाइज भनेको भ्यालु हाल्ने, डिक्लेयर भनेको नहाल्ने। भनेपछि अहिले के गरेको मैले
हजुरले इनिसियलाइज।
भन्दैछु त, इनिसियलाइज भनेको भ्यालु हाल्ने, इनिसियलाइज गर्ने हो, सुरुवात गर्ने हो क्या। इनिसियलाइज भनेको स्टार्टिङ, डिक्लेयर भनेको जस्ट डिक्लेयर मात्र गर्ने, बुझ्यो? भनेपछि मैले के गरेँ हो,
हजुर। डिक्लेयर।
डिक्लेयर र भेरिएबल है। अनि मैले नेम भन्ने भेरिएबलमा विशाल राखेँ, अब यहाँनिर हेलो विशाल आयो, ठिक छ?
हजुर।
क्लियर?
हजुर।
क्लियर भयो?
हजुर।
अब यहाँनिर फेरि सी आउट इन्टर your as होइन, अनि यहाँनिर मैले भेरिएबल माथि के गर्छु, यो मैले के गरेको,
हजुरले इन्ट एज भयो अनि त्यसपछि रोक्नु है। हजुरले इनिसियलाइज किनकि सुरुबाट भ्यालु दिइरहनु भयो नि त।
क्लियर?
हजुर।
यसरी आउँछ। सो इनपुट गर्नको लागि के रहेछ हामीसँग, सी इन भन्ने रहेछ, के रहेछ?
सिन।
ल अर्को टपिक के छ, आउटपुट त अब तिमीलाई थाहा भइहाल्यो, आउटपुट कसरी गर्छ, कुन फङ्सन के कुरा युज गरिन्छ हामीले, कुन फङ्सन भन्दा नि कुन चाहिँ किवर्ड युज गरिन्छ, सी आउट भइहाल्यो होइन।
सी आउट। हजुर।
इनपुट एन्ड आउटपुट भनेको यसलाई के गर्छ, डिक्लेयर गरेको कि इनिसियलाइज के गरेको,
हजुरले यसलाई डिक्लेयर।
डिक्लेयर। अब यहाँनिर दुईवटा भ्यालु एकैचोटि इनपुट लिन पनि मिल्दो रहेछ। सम अस्तिवाला दिएको थिएँ होइन, यो होमवर्क दिएको थिएँ होइन,
हजुर। होइन, सम होइन,
हो।
प्रिन्ट हेलो वर्ल्ड अनि त्यसपछि उठ्यो।
इन्ट ए कमा बी, ठिक छ, int a comma b comma sum हो, इन्टर टु नम्बर्स हो।
हजुर। हजुर।
सी इन यस्तो यस्तो गरेर एमा आउँछ, यस्तो यस्तो गरेपछि बीमा पनि लिन मिल्यो हो, सममा दुईवटा जोडेर राख्न मिल्यो हो।
हजुर। हजुर।
अनि यसलाई आउटपुट यता हेर, फर्मेटिङ आउटपुट भनेको यही नै हो खासमा भन्नुपर्दा।
हजुर।
फर्मेटिङ आउटपुट भनेको ल हेर त यहाँनिर, टक्क the sum of यस्तो अनि यस्तो दुईवटा एरो दिनु पर्यो, अनि भेरिएबललाई यसरी लेख्ने, अनि फेरि यो भयो, अनि एन्ड, अनि यसरी चाहिँ के हो यो फर्मेटेड आउटपुट होइन त, बुझ्यो? इन्टर टु नम्बर 5 र 6
सर यो के सिनमा किन एनएल हुन्छ?
भन्नाले
जस्तो कि सी आउट र एनएल हुन्छ होइन, तर यता चाहिँ सिनमा चाहिँ एनएल किन हुनु?
ल एनएल हुन्छ। अब के हुन्छ थाहा छ? यहाँनिर बिग्रियो, पाइँदैन भन्दैछ। किन इनपुट लिँदाखेरि चाहिँ यसलाई
सर दुइटा सेमिकोलन दिनुभएको थियो,
अघि
यता बी पछि नि सेमिकोलन दिनुभएको छ।
अघि ए अँ एक्ज्याक्टली यो चाहिँ हुनसक्छ इरर। ल इरर यसो यसमा मिल्दैन होला सायद। सिपिटी बाबालाई भनौँ ल,
हजुर
के भन्ने भन्दाखेरि सोधौँ ल के भन्छ यसले। ए ल ठिक छ, is not use भन्यो।
हजुर
सो एन्डल चाहिँ युज गर्न मिलेन है, किन भन्दाखेरि इनपुट हामीले लिन्छौँ होइन, इनपुट लेख्दाखेरि दुईवटाको लिनु पर्यो होइन, 1 2 गर्दाखेरि sum of 1 and 2 is 3 भनेर आइरहेको छ। ठिक छ,
हजुर हजुर
ल ल ठिक छ।
हजुर।
Formatting output makes output neat and organize. एकदमै आउटपुटलाई चाहिँ निट र अर्गनाइज गर्ने तरिकाले। अनि सेट डब्लु भनेको के होला? सेट डब्लुले सेट विड्थ गर्छ है त, है यताबाट स्पेस लिन्छ यो,
सर भन्नाले ए हजुर
बुझ्यो बुझ्यो?
हजुर। सर त्यो त स्ल्यास केले नै गर्छ होइन र?
अँ स्ल्यास टीले
अनि
जुनै युज गर्दा नि भयो। यहाँनिर set width of the output format हो।
हजुर
यहाँनिर के हुन्छ? सी आउट हेलो हेलो हेलोको बिचमा तिमीलाई स्पेस एउटा ट्याब चाहियो भने के गर्ने?
Slash T slash T.
के भयो हो? सेमिकोलन रहेछ आयो।
हजुर हजुर
यसरी गर्न नि पाइयो, बुझ्यो?
हजुर।
स्ल्यास एनले के गर्छ?
स्ल्यास एनले न्यु लाइन।
हेलो माथि तल वर्ल्ड आउँछ हो।
हजुर।
हो, सो यसरी चाहिँ हामीले हाम्रो आउटपुटलाई फर्मेटिङ गर्न पाइयो।
सर अझ एउटा के छ स्ल्यास टी स्ल्यास एन अनि त्यसपछि
हाई भयो।
हजुर
यहाँनिर हेर, यहाँ अर्को के छ यहाँनिर सी आउट, यहाँनिर सेट विड्थ अफ 10 हो।
हजुर।
Set W was not declare in this escape रे। यो इनपुट गर्नु, यो इन्क्लुड गर्नु पर्दो रहेछ है त। के इन्क्लुड गर्नु पर्दो रहेछ? आइयो भन्ने सेट विड्थ भन्ने फङ्सन चाहिँ कहाँभित्र छ?
आयो आयो म्यान आइपी।
यहाँभित्र छ। अब आयो, ए देख्यो,
हजुर
यसले हाईले के लिएको, यताबाट विड्थ लिएको होइन, तर यसले लिएन।
कसरी गर्ने यसको साटो चाहिँ मैले यसरी गर्न पाएँ। अब के गर्छ यसले? हाई अनि यसरी चाहिँ दिनुभयो, स्ल्यास एन यहाँ रहेछ। So what if I did like this, look आयो छेउतिर विड्थहरू लेख्यो होइन।
हजुर। हजुर।
अब अर्को सेट प्रिसिजन टूले के गर्छ होला? जस्तो तिम्रो यहाँनिर डबल पाइमा यत्रो भ्यालु छ होइन, टूले चाहिँ सेट प्रिसिजन टूले चाहिँ पछाडिको
हजुर। सर, यसले के हेर्नु न, इन्ट मेन गरेछ अनि त्यसपछि यसले डबल पाइमा चाहिँ कसरी उलिरह?
इन्ट मेन त फङ्सन पो हो त,
होइन, यसले भेरिएबल डिक्लेयर गरेको नि त।
यहाँकै त डबल भनेर।
ए डबल।
अनि सेट प्रिसिजन टूले चाहिँ के गर्यो भन्दाखेरि यत्रो लामो भए तापनि कतिवटा लेख्यो,
यसले दुइटा मात्रै लियो।
बुझ्यो? यहाँ हेर है, सेटले विड्थ सेट गर्छ, यसले चाहिँ सेट डेसिमल प्रिसिजन, फिक्सले चाहिँ डिस्प्लेस फिक्स्ड पोइन्ट नोटेसन, लेफ्टले चाहिँ लेफ्ट अलाइन आउटपुट, राइटले चाहिँ राइट अलाइन आउटपुट, सब गर्नु पाइयो हामीले, बुझ्यो?
हजुर।
युजर इन्टरेक्सन भनेको त युजरको इनपुट गर्दाखेरि युजर इन्टरेक्सन भयो कि भएन हाम्रोमा?
हजुर, भयो।
सो युजरलाई बुझ्यो?
भयो। हजुर।
सो युजरको इन्टरेक्सन भनेको चाहिँ युजरले यसरी नाम हाल्छ, यो हाल्छ होइन। सो यहाँनिर युजरको इन्टरेक्सन आइसक्यो हामीले इनपुट पढ्ने बेलामा, बुझ्यो नि? हाम्रो प्रोग्रामसँग चाहिँ युजरको इन्टरेक्सन चाहिँ के हुनु पर्यो?
हजुर।
हुनु पर्यो, ठिक छ?
हजुर।
ठिक छ, ल भेरी गुड। ल यहाँनिर अर्को हेर ल, नोट सिइनले चाहिँ के गर्छ? रिड ओन्ली वान वर्ड। के गर्छ अरे?
सीले।
सिइनले एउटा मात्र वर्ड रिड गर्छ।
सिआइएन भन्नाले?
हेर यहाँनिर मैले रन गरौँ, भयो रन। मैले यहाँनिर विशाल स्पेस रिजाल लेख्छु, यहाँनिर के प्रिन्ट भयो?
हेलो विशाल।
रिजाल किन प्रिन्ट भयो अन्त?
किनकि त्यसले एउटा मात्र वर्डलाई पढ्छ। अन्त दुइटा वर्ड पढाउन खाने त्यसलाई।
यहाँनिर फङ्सन कहाँ गयो ल? यहाँ गेट लाइन यो युज गर्नु पर्यो। गेट लाइनले के गर्छ? लाइनै पुरै आयो, भेलो विशाल तेजल आयो।
हजुर।
यसले के गर्छ? सो पुरै स्पेसेस शुद्ध सब लिन्छ होइन। तर यसले चाहिँ यदि मैले विशाल अनि स्पेस दिएर केही कुरा लेखेँ भने स्पेस पछाडिको यसले बाल दिन्न, के दिन्न?
हजुर। बाल्दैन।
यसले इग्नोर गर्छ। बुझिराख है, यहाँनिर हेर्दै गर,
हजुर।
सब तिमीले गर्नुपर्छ,
हुन्छ सर।
बुझ्यो नि?
हजुर।
ल युजर इन्टरेक्सन भनेको त बुझ्यो नि?
हजुर।
ल सिइनले इनपुट लिने भयो, सिआउटले डिस्प्ले गर्ने भयो। इनपुट एन्ड आउटपुट भनेको कम्युनिकेट विथ the user होइन, केही कुरा इनपुट भइरहेछ, केही कुरा आउटपुट भइरहेछ। स्केप सिक्वेन्स चाहिँ स्ल्यास एनले न्यू लाइन, स्ल्यास टीले के गर्छ? ट्याब
सर, अनि स्ल्यास डबल कोटले चाहिँ?
हो।
स्ल्यास डबल कोटले।
जस्तै तिमीलाई कहिलेकाहीँ म यहाँनिर गर्छु ल, यहाँनिर कहाँ गरिदिउँ, ल यहाँनिर गरिदिएँ है, यसमा गर्छु, ठिक छ।
यता हेर, C out I am learning C++ हो। मलाई के चाहियो? C++ लाई डबल कोटभित्र राख्नु पऱ्यो क्या। मैले के भित्र राख्नु पऱ्यो?
डबल कोटभित्र।
कसरी राख्ने त? इरर आयो नि त यहाँ त,
हजुर।
आयो नि त,
हजुर।
आयो इरर।
हजुर।
अब तिमीले यहाँ के गर्नु पायो त? स्ल्यास यस्तो गऱ्यो भने के आउँछ? डबल कोट प्रिन्ट भयो है, होइन? रोक ल, किन आयो प्रिन्ट भएन? ए सेमिकोलन छुट्यो भयो। त्यस तिमीले भन्ला सर अहिले त सेमिकोलन छुटेर इरर आएको हो, अहिले चाहिँ त्यो फिक्स भएको होइन भनेर भन्ला फेरि।
हजुर।
ल हेर है, यसलाई पाइपलाई हटाऊँ है, ल यसलाई रन गरौँ है। सेमिकोलन पनि छ, इरर आयो नि। अब तिमीलाई डबल कोटै प्रिन्ट गराउनु पर्ने छ भने डबल कोटभित्रै के गर्नु पऱ्यो त? यस्तो पाइप युज गर्नु पऱ्यो, लेफ्ट टिल्टवाला है, लेफ्ट टु राइट है। बुझ्यो?
हजुर। हजुर।
सब बुझ्यो नि?
हजुर।
सेट डब्लुले के गर्छ? विड्थ, ठिक छ। फिक्सले फिक्स्ड एउटा फिक्स पोइन्टमा राख्नु भयो।
हजुर।
सेट प्रिसिजनले चाहिँ के गर्ने भयो? डेसिमल पोइन्ट कति लिने भन्ने कुरा। युजर इन्टरेक्सनमा चाहिँ फर्म क्यालकुलेसन मेनुजहरू हुन्छ नि, केही इनपुट दिने, केही कुरा लेखिरहेको छ, त्यो कुरालाई युज भएर काम भइरहेको छ, त्यहाँनिर चाहिँ के युज
हजुर। सर यो फिक्सलाई चाहिँ कसरी युज गर्ने?
हेर। Fixed is an IO stream manipulator that forces floating point numbers to be displayed in a fixed notation. यसरी कसरी देखिने भनेर। Instead of scientific exploitation notation, example 1 point यस्तो फर्ममा आउनुभन्दा कस्तो फर्ममा देख्नु पर्यो? यस्तै फर्ममा देख्नु पर्यो भन्ने कुरामा चाहिँ यसले उस गर्ने भयो क्या, रेस्ट्रिक्ट गर्ने भयो, बुझ्यो?
सर यो भिएस कोडमा गरेर हेरौँ न।
ल यहाँनिर हेर है, यो यस्तो छ होइन, यो यस्तो पोइन्ट पछाडि यत्रो लामो लामो नम्बर छ होइन।
हजुर।
अनि तिमीले यहाँनिर यो सेट प्रिसिजन टु टाइपको गऱ्यो भने चाहिँ यहाँनिर के आउने भयो त? आउटपुट आउने भयो क्या।
मैले बुझिनँ।
ल अरे यहाँनिर ल पाइको भ्यालु डिक्लेयर भयो।
हजुर।
अलि लामो गरौँ ल, कहाँ छ यहाँ पुरै युज गरिदिउँ न, के पालो यसलाई प्रिन्ट गरौँ है, पहिला कस्तो देख्दो रहेछ। ओके यसरी आयो हो,
265 किन देखाएन?
त्यो देखाएन, यति मात्र देखायो हो।
हजुर।
मैले यहाँनिर cout fixed the value of pi with the two decimal point यसरी चाहिँ अब के हुन्छ, पाईको भ्यालु देख्दाखेरि चाहिँ
सर ट्याप रिजन न।
होइन, यति मात्र गर्ने अनि सी आउट पाइको भ्यालु नहेरौँ ल के चाहिँदो रहेछ, के इन्क्लुड गर्नु पर्दो रहेछ।
आयो म्यान आइपी।
यसरी चाहिँ अब ट्याक्क लाएर के भयो त, यसरी फिक्स्ड हुनु पऱ्यो कि यो सेट प्रिसिजन चाहिँ यतिमै हुनु पऱ्यो। अब मैले यसलाई कमेन्ट गरेर यसलाई रन गरेँ भने के हुन्छ, लामो आएन होइन। मैले यसलाई के
सर अनि त्यो 265 चाहिँ किन आएन कि?
त्यहाँनिर
हजुर, टर्मिनलमा।
यसले यति मात्र होल्ड गर्न सक्छ होला नि त।
सर अनि सेट प्रिसिजनलाई क्या हामीले त्यो पुरै जतिवटा भ्याल्यु छ त्यतिवटा हालिदियौँ भने त्यसले पुरै प्रिन्ट गर्न सक्छ होला नि त।
कतिवटा छ गर्न त, 2 3 4 5 6 7 8
3 आठवटा।
आयो
होइन। हजुर।
आयो नि। सो कति कस्तो खालको के कुरा चाहन्छौ तिमी भन्ने कुरा चाहिँ यसले जनाउने भयो क्या।
हजुर।
यसरी हेर न, Floating point numbers to display in a fixed point decimal notation. तिम्रो कति पोइन्टको डेसिमल नोटेसन चाहिँ देखिनै पर्ने भन्ने, कति देखिन पर्ने भन्ने कुरा चाहिँ यसले म्यानिपुलेट गर्छ। किन यो आइओ स्ट्रिममा भयो भन्दाखेरि यसले डिस्प्ले गराउँदाखेरि चाहिँ कसरी देखाउने भन्ने कुरा चाहिँ उसो हुने भयो त। नो एक्सपोनेन्ट्स, ओके, यस्तो खालको फर्ममा आउनु भएन डेटाहरू।
सर यो कुन फर्म हो र?
यो एक्सपोनेन्ट्स फर्म भन्छ क्या यसलाई, इको फर्ममा रिप्रेजेन्ट गर्ने तिम्रो कुनै पनि भ्यालु डेटालाई, बुझ्यौ?
सर भनेपछि फिक्सले चाहिँ त्यसको हुन्छ नि रियल फर्म भनेको चाहिँ जस्तो कि 3.1 फर्मै देखाउनु भयो त्यस्तो फर्ममा देखाउनु।
रेस्ट्रिक्ट गर्ने भयो, बुझ्यौ?
हजुर।
स्ट्रिक्टली सेटिङ भनेको स्ट्रिक्टली यस्तै हुनु पर्यो, यो बाहेक अरू चाहिँ हुनु भएन। डबल प्रिसिजनमा यस्तो डेसिमल पोइन्टमा यतिवटा पोइन्टहरू यतिवटा भ्यालुहरू चाहिँ लिएर गर्नु पर्यो भन्ने। Okay, require for set precision, यो चाहिँ आइओ मनिप चाहिँ के को लागि रिक्वायर हुँदो रहेछ, के को लागि रिक्वायर हुँदो रहेछ
सर कुन
आइओ मनिप?
के भन्नुभयो अरे?
आइओ मनिप क्या के को लागि युज हुँदो रहेछ?
सर मैले हजुर के भन्नु बुझेकै छैन।
आइओ मनिप चाहिँ के को लागि युज हुँदो रहेछ भनेको
आयो मनी त्यो फिक्स्डहरू अनि त्यो ऊहरू सेट प्रिसिजन युज गर्नु
इनपुट हो। यो कुराहरू चाहिँ कहाँ छ? आइओ मनिप भन्ने एउटा लाइब्रेरीमा छ, त्यसलाई चाहिँ हामीले इन्क्लुड गरेपछि बल्ल त्यहाँभित्रको कुराहरू चाहिँ what can we do, we can use it, isn't it?
लाइब्रेरीमा। हजुर।
Clear?
हजुर।
ल, सो आज भनेको इनपुट आउटपुट युजर इन्टरेक्सन भयो होइन। तिमीलाई होमवर्क त अलिअलि दिनु पर्यो। यहाँ कता छ होमवर्कको? खै मैले राखिनँ कि क्या हो? ए सायद मैले पुरै फोल्डर फाइलहरू खोलिनँ जस्तो लाग्यो कि।
क्वेसन्स बनाउनु भयो हजुरले।
कहाँ छ खै क्वेसन? ल मैले सायद यो गरिदिएँ होला है आजको। यो write a program to read length and breadth of a rectangle and find area. ठिक छ, सक्छ नि?
हेर्नुपर्छ सर अब।
अलिअलि गाह्रो है पाइथन भन्दा।
औ सर।
सर्कम FERENC। ल यति कुरा चाहिँ ए
सर अनि कमेन्ट चाहिँ हाल्दैन नि त।
कमिट त अब मैले हालिहालेँ नि, कमिट त मैले हानिसकेँ तिमीलाई अब। सो यति गर्नु पऱ्यो। इनपुट लिने कसरी हो म यहाँ देखाइदिन्छु त।
हजुर, क्लियर छ।
दुईटा सम मैले सम गर्दाखेरि के गरेछु ल हेर।
त्यो नै क्लियर छ, तर कसरी गर्ने त्यो कुरा।
सम गर्दाखेरि इन्ट एबी लेखे जस्तै यसरी इनपुट लिएँ मैले होइन। अनि त्यसपछि गएर एरियाहरू निकाल्नलाई लेन्थ ब्रेथ इनपुट लिनु पऱ्यो, रेडियस इनपुट लिएर अनि त्यसलाई चाहिँ प्रोसेस गर्नु पऱ्यो, ठिक छ।
हजुर। हजुर।
अब कोडहरू एकचोटि हेर न।